ठिक छ, भयो, फोटो भयो नि हुन्छ। हामीलाई तपाईँहरूलाई त्यति सहजीकरण गरिदिन्छौँ। लाइसेन्स चाहिँ हुनु पऱ्यो। अरू बिलबुकहरू, इन्सुरेन्स सबै ठिक छ। तपाईँको नाम के हो? सागर। यो सिटी पनि तपाईँकै होइन सर? ल, यो कागजपत्र पनि ठिक छ। आज हामी चाहिँ यो मजदुर दिवसको दिन तपाईँहरूलाई यो मेची नेत्रालयसँग समन्वय गरेर एउटा फ्लोरेसेन्ट ज्याकेट, रातमा पनि टल्किन्छ नि त, तपाईँलाई थाहा छ होला, त्यो ज्याकेट दिँदैछौँ होइन। त्यो नि शुल्क हो, तपाईँहरूलाई शुल्क लाग्दैन। यसको हाम्रो उद्देश्य भनेको के हो, रातको समयमा टल्किन्छ, त्यसले के गर्छ, अरू गाडीले देख्छ, जोखिम, दुर्घटना हुने जोखिम कम हुन्छ, तपाईँहरू सुरक्षित हुनुभयो होइन। अनि अर्को हामी के विश्वास गर्छौँ भने यो दिने चाहिँ यो लाइसेन्स भएको होइन, अनि सबै कुरा डकुमेन्टहरू अपडेट भएको मान्छेलाई दिन्छौँ। यसको मतलब तपाईँहरू एकदम सुरक्षित चालक हुनुहुन्छ, अरूलाई पनि सुरक्षा दिनुहुन्छ, आफू पनि सुरक्षित हुनुहुन्छ भन्ने हामीले विश्वास गर्छौँ। र अनावश्यक तपाईँ जस हामी चेकिङ गर्छौँ नि, त्यतिखेर यो ज्याकेट लगाएको मान्छेलाई हामी कागजपत्र छैन यसको छैन भनेर उ गर्दैनौँ, चेकिङमा रोक्दैनौँ हामी। तपाईँ यो मान्छेसँग कागजपत्र सबै छ है भनेर हामी त्यसमा तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ, सहज गरिदिन्छौँ है सर। अनि यो सबै यो नम्बर हुन्छ ज्याकेटमा, त्यो यसको सबै डिटेल तपाईँहरूको यो सिटीको यो हुन्छ नि, धनीको नाम, चालकको नाम, सम्पर्क नम्बर, यो तपाईँहरूको नम्बर छ नि, यो सवारी चालक अनुमति पत्र नम्बर, त्यो पनि सबै डिटेल राखेर हामी तपाईँहरूलाई दिन्छौँ। फेरि त्यसको गलत प्रयोग तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरू फेरि कारबाहीको भागीदार हुन्छ है। त्यसको गलत प्रयोग भने के भने आज तपाईँले चलाउनु, भोलि तपाईँलाई बिरामी हुनुभयो अथवा केही कामले भ्याउनु भएन, अर्को चालकलाई दिनुभयो, लाइसेन्स नभएकोलाई दिनुभयो होइन। कहिलेकाहीँ छड्के चेक पनि गर्छौँ, फेरि यस्तो भोटो लगाएको मान्छेलाई फेरि त्यो मान्छे हो कि भनेर छड्के चेक पनि गर्छौँ। त्यतिखेर त्यो मान्छे होइन भने फेरि तपाईँलाई कारबाही हुन्छ। फेरि त्यस्तो मान्छेले अरूलाई दिनुभयो, चालक अनुमति पत्र नभएको मान्छेलाई दिनुभयो, त्यो मान्छेले दुर्घटना गरायो भने फेरि हामी तपाईँलाई समात्छौँ, फेरि त्यसको सजायको भागीदार फेरि तपाईँ नै हुनुपर्छ फेरि है सर। ल, यो एउटा ज्याकेट लिनु होला है। ल।